नमस्कार, म गणेश राई, सिक्किमे नागरिक समक्ष आज पनि आफ्नो कुराहरू राख्न सधैँ चाहिँ आइतबारी कुराकानी गर्न उपस्थित छु र यहाँहरू सबैको दिन आजको दिन पनि शुभ रहोस् ईश्वरसँग प्रार्थना गर्दै र केही मुद्दाहरूमा सिक्किमसँग सम्बन्धित कुराहरू सिक्किमे नागरिक समक्ष सिटिजन एक्सन पार्टीको तर्फबाट म राख्न लागिरहेको छु र मेरो कुराहरू जति पनि छ र यसमा तपाईँले चिन्तन मनन गर्ने आह्वान गर्न चाहन्छु र यसमा तपाईँहरू कतिवटा विषयमा सहमति छैन भने तपाईँले आफ्नो विचारहरू हामी समक्ष राखिदिने हामीले बार बार आह्वान गरेका छौँ। र जति पनि यो कुराहरू छ, हाम्रो कुराहरू व्यक्तिगत कुराहरू छैन र सिक्किमलाई कसरी राम्रो बनाउन सकिन्छ, सिक्किमसँग सम्बन्धित कुराहरू नै लिएर म यहाँहरू समक्ष प्रत्येक आइतबार आउने गरेको छु र आज पनि यही विषय लिएर यहाँहरू समक्ष छु। र सर्वप्रथम त हिजो मात्र अस्तिको दिन र केही दिन यो एक हप्ताभित्रमा भनौँ र एक हप्ताभित्रमा सिक्किममा दुईवटा ठुलो घटनाहरू घट्यो र एउटा हो समरदुङमा एनएचपीसीको टिस्टा स्टेज 6 मा जुन टनेलको कार्य भइरहेको थियो, त्यहाँनिर दुर्घटना भएर 25 जना त्यहाँनिर नागरिकहरूको मृत्यु भएको छ भने बर्फुङ निर्वाचन क्षेत्रमा पनि फामताम भन्ने ठाउँमा काम गर्दै गर्दाखेरि त्यहाँ पहिरो गएर दुईजनाको त्यहाँ पनि मृत्यु भएको छ। अनि यो दुईवटै घटनामा मृत्यु हुने उहाँहरूप्रति, नागरिकप्रति हामी सिटिजन एक्सन पार्टीको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र उहाँहरूको परिवारप्रति हार्दिक संवेदना पनि प्रकट गर्न चाहन्छौँ। र यो दुःखदायी घटना हो र यो घटनाहरू यसलाई हामीले अभोइड गर्नु सक्थ्यो कि टार्नु सक्थ्यो कि सक्थेन भन्ने कुराहरू विशेष गरेर त एनएचपीसी टिस्टा स्टेज 6 मा त सरकारले, सिक्किम सरकारले जाँच आयोग बनाएको छ र उहाँहरूको रिपोर्ट अन्तर्गत थाहा हुन्छ होला। र जुन चाहिँ फामताममा घटेको घटना थियो त्यो उहाँहरू त्यहाँ काम गर्दै जाँदाखेरि घट्यो र अचानक त्यहाँ घट्यो, त्यस्तो घटनाहरू घट्यो र यो कुराहरू प्रत्येक साल सिक्किमले फेस गरिरहेको छ। र विशेष गरेर समरदुङमा जुन चाहिँ टनेलमा घटना घट्यो र त्यसमा विभिन्न प्रतिक्रियाहरू आइरहेको छ, मिडिया मार्फत हामी जानकारी पाइरहेको छौँ। र त्यो 20 तारिक घटेको घटना थियो र 20 तारिक जुलाईमा घटेको घटना र त्यो घटना घटेको करिबन करिबन 24 घन्टा बाद मात्रै सिक्किमका मुख्यमन्त्री त्यो घटनास्थलमा पुग्नुभयो र उहाँ मुख्यमन्त्री जहाँ छ गान्तोकदेखि त्यो घटना घटेको ठाउँ चाहिँ केवल 30 किलोमिटरको डिस्टेन्स हो, टाढो हो। र मुख्यमन्त्री उहाँ भिआइपी भएको कारणले गर्दा उहाँको गाडी चाहिँ त्यहाँनिर आधा घन्टामा पुग्छ, आधा घन्टामा उहाँ स्वयं पुग्न सक्थ्यो। तर सिटिजन एक्सन पार्टीले जब हाम्रो प्रवक्ताले बयान जारी गर्यो कि मुख्यमन्त्रीले त्यस्तो ठुलो घटना हुँदाखेरि किन भ्रमण गरेको छैन भन्ने कुराहरू सिटिजन एक्सन पार्टीले आवाज उठाएपछि मात्रै मुख्यमन्त्री र सिक्किमको राज्यपालले त्यो भ्रमण गर्यो र त्यहाँको रिपोर्टहरू मिडिया मार्फत हामीले थाहा पायौँ। तर जुन चाहिँ कुराहरू बाहिर निस्किँदैछ, थाहा हुँदैछ, अहिले त्यहाँको वर्कर्सहरूले, त्यहाँको श्रमिकहरूले कुराहरू गर्दैछ र यस्तो घटना पहिला पनि घटेको थियो र पहिला पनि दुईजना श्रमिकहरूलाई ठुलो त्यहाँभित्र आगो लागेर उहाँहरूको शरीर डढेको थियो, तर म्यानेजमेन्टले त्यो कुरा बाहिर ल्याएन र त्यो भित्र टनेलमा काम गर्नेहरूको पुरा सुरक्षाको बन्दोबस्त थिएन भन्ने कुराहरू छ। र त्यहाँनिर जुन चाहिँ हाइड्रो प्रोजेक्ट टिस्टा स्टेज 6 भएको सुरु भएको छ, त्यो धेरै वर्ष अगाडि सुरु भएको र अहिले हामीले रिपोर्टमा पढ्दाखेरि, मिडिया मार्फत नेसनल मिडियामा पढ्दाखेरि चाहिँ त्यो जुन चाहिँ टनेलको काम हुँदै थियो त्यहाँनिर केही दिनदेखि केही समयदेखि अवरोध रोकिएको थियो, किनभने त्यही टनेलमा काम गर्दाखेरि पहिला पनि आगो लागेको थियो र आगो लागेर केही श्रमिकहरू त्यहाँ घाइते भएको पनि कुरा आएको छ। र किन आगो लाग्छ भन्दाखेरि त्यसरी काम गर्दै जाँदाखेरि मिथेन ग्यास त्यस्तो जग्गाबाट उत्पन्न हुन्छ र मिथेन ग्यासमा छिटो आगो लाग्छ र मिथेन ग्यास जहाँ एभाइलेबल हुन्छ, जहाँ मिथेन ग्यासको उत्पादन हुन्छ त्यहाँनिर अक्सिजन पनि एकदम कमी हुन्छ। अक्सिजन, मिथेन ग्यास जहाँ छ त्यहाँ अक्सिजनै पाइँदैन र त्यो भित्र मिथेन ग्यास थियो र मिथेन ग्यासको कारणले गर्दा भएको होला भन्ने कुराहरू आइरहेको छ र यो जाँच यसमा डिटेल इन्भेस्टिगेसन बादमा थाहा हुन्छ। तर पनि राज्य सरकारको यो लापरवाही हो, किनभने त्यस्तो घटनाहरू पहिला पनि भएको थियो भने राज्य सरकारलाई कसरी थाहा थिएन? राज्य सरकारले सेफ्टी है, आफ्नो मजदुरहरूको या काम गर्ने वर्करहरूको सेफ्टीको लागि बनिएको एउटा विभागले नै के हेरिरहेको थियो? उहाँहरूलाई यो जम्मै कुरो कसरी थाहा थिएन? र त्यो मात्रै होइन, सिक्किममा जग्गा जग्गा हामी कामहरू हेर्छौँ। आज ब्रिजको कामहरू चलिरहेको छ, ठुल्ठुलो पुलको निर्माण भइरहेको छ। त्यहाँनिर पनि श्रमिकहरू जति छ बाहिरबाट आएर हाम्रोमा काम गरिरहेको छ। उहाँहरू पनि आफ्नो परिवार पाल्नको निम्ति, आफ्नो परिवारलाई सुख शान्ति दिनको निम्ति काम गर्नु आउनुहुन्छ। तर उहाँहरूको पनि सुरक्षाको कुनै पनि ख्याल राखिएको छैन। हामी हेर्छौँ बाटोमा हिँड्दाखेरि कहीँ पनि त्यहाँको ब्रिजमा काम गर्ने श्रमिकहरू पनि उहाँहरूको लागि सेफ्टी बेल्टहरूको प्रबन्धै हुँदैन। सेफ्टी बेल्ट बिना उहाँहरू काम गरिरहेको हामी देखेका छौँ। र केही भएर पुलबाट लड्यो भने उहाँहरू बाँच्नु सक्दैन। र यो जम्मै कुराको उहाँको सेफ्टी, उहाँको सुरक्षाको लागि बनिएको कानुनहरूलाई कार्यान्वयन गर्ने जिम्मा चाहिँ राज्य सरकारको, स्टेट गभर्मेन्टको। स्टेट गभर्मेन्टले इन्स्योर गर्नुपर्छ जहाँ पनि विकासको कामहरू हुँदैछ, डेभलपमेन्ट कामहरू हुँदैछ, अनि पुरा तरिकाको त्यहाँनिर चाहिँ त्यहाँ काम गर्ने वर्करहरूको सुरक्षाको लागि पुरा व्यवस्था छ कि छैन, इमर्जेन्सीमा उहाँहरूको ज्यान कसरी बचाउने, त्यो इमिडिएट ज्यान बचाउनुको लागि कस्तो खालको प्रिपेयर्डनेस छ, त्यो जम्मै कुरोमा चाहिँ राज्य सरकारको निगरानी हुनु पर्यो। किनभने यसलाई इम्प्लिमेन्ट गर्ने काम राज्यको हो, यो स्टेटको विषय, स्टेटको सब्जेक्ट हो। तर हाम्रो सिक्किमको सरकार असंवेदनशील सरकार भएको कारणले गर्दाखेरि उहाँ केवल सिक्किमको सरकार चाहिँ भोट पाएर कसरी सत्तामा रहिरहने, कसरी चाहिँ जनताको भोट हत्याउन सक्छ भन्ने बाहेक चाहिँ त्यहाँदेखि फाल्टो सोच केही पनि छैन। त्यस कारणले गर्दाखेरि त्यहाँ धेरैजनाको, 25 जनाको ज्यान गयो। सायद सिक्किम सरकार प्रोएक्टिभ भएको हो भने सिक्किम सरकारले मजदुरसँग या त्यस्तो कामहरू जहाँनिर हाई रिस्क छ, मान्छेको ज्यानको जोखिम ज्यादा छ, त्यस्तो ठाउँमा इम्प्लिमेन्ट गर्नुपर्ने कानुनहरूलाई सशक्त इम्प्लिमेन्ट गरेको भए उहाँहरूको ज्यान बाँच्थ्यो होला। सायद फामताममा पनि यही कुराहरू हुन्थ्यो होला। तर फामताममा पनि ज्यान गयो, त्यहाँनिर पनि गयो। र यस्तै असंवेदनशील, इन्सेन्सिटिभ सरकारलाई सिक्किमले हामीले राखिबस्यौँ भने, पालिबस्यौँ भने यस्तो हादसाहरू, यस्तो इन्सिडेन्टहरू सिक्किममा यो साधारण लाग्दै जान्छ, यो कमन लाग्नु थाल्छ। है मान्छे मऱ्यो 25 जना, त्यहाँनिर धेरै जलेर मऱ्यो, ब्लास्ट भयो ठुलो भन्छ, कतिको हात उड्यो भन्छ, खुट्टा उडेको त्यहाँ आफ्नै साथीले देख्यो भन्छ हगि। र अब यो कुराहरूमा किन भयो त हगि, यो भाग्यको कुरा होइन, उहाँहरू अभागी भएर यहाँनिर आएर सिक्किममा ज्यान गएको होइन, तर हाम्रो एडमिनिस्ट्रेसन, हाम्रो प्रशासन चाहिँ सशक्त नभएको कारणले गर्दाखेरि, प्रोएक्टिभ नभएको कारणले गर्दाखेरि घटना घटेपछि मात्रै केही दिनको लागि फेरि होसियार हुने, सचेत हुने, त्यसको बादमा हामी तुरुन्तै भुलिहाल्ने हाम्रो जुन चाहिँ मानसिकता छ, हाम्रो मेन्टालिटी छ, त्यसको कारणले यस्तो घटनाहरू हुँदैछ। र यो हामीले यसलाई कमन रूपमा, साधारण रूपमा नहेरेर यो कुरालाई रोक्नुको निम्ति के के गर्न सकिन्छ उपायहरू त्यो गर्नुपर्छ। र यो कुरा राख्दै म अर्को विषयमा अगाडि आउन चाहन्छु। सारा सिक्किमलाई थाहा छ कि हाम्रो दुईजना स्पोक्स पर्सन, सिटिजन एक्सन पार्टीको दुईजना प्रवक्ता महेश राई र एल्बर्ट गुरुङलाई सिआइडीले एउटा केस उहाँहरूले रेजिस्टर गरेर उहाँहरूलाई बोलाएको थियो र हाम्रो प्रवक्ताहरू सिआइडीको अगाडि प्रस्तुत भएन। सिआइडीको दुई दुईपल्ट नोटिस आउँदाखेरि हाम्रो प्रवक्ताहरू प्रस्तुत भएन, किनभने पार्टीले अडान लिएको थियो, स्ट्यान्ड लिएको थियो कि यस्तो नोटिसमा नजाने अनि जे कारवाही हुन्छ कानुनी कारवाही अन्तर्गत सिआइडीले जे गर्दा पनि हुन्छ। अनि भारतको संविधानले हामीलाई दिएको एउटा नागरिकलाई आफै आफूलाई आफ्नो बचाउको लागि, आफ्नो डिफेन्डको लागि, आफ्नो डिफेन्सको लागि है के गर्नु सक्छ, कुन चाहिँ कानुनको प्रयोग गर्नु सक्छ, कहाँ जानु सक्छ, हामी त्यसको प्रयोग गर्ने। तर यो सरकारले लगाएको केस, सरकारले डिसेन्ट भोइसेसहरूलाई है सरकार विरोधी आवाजहरूलाई दबाउनुको निम्ति जुन चाहिँ यो षड्यन्त्र गरेको छ, यो षड्यन्त्रलाई हामी सफल हुन दिँदैनौँ भन्ने हाम्रो पार्टीको अडान थियो। र हामीले हाम्रो पार्टीले अडान लिएपछि हाम्रो प्रवक्ताहरू सिआइडीको समक्ष गएन। अनि त्यसो नहुँदाखेरि सिआइडीको अगाडि एउटै विकल्प रहेको थियो कि उहाँहरूले कोर्टको अर्डर ल्याएर, माननीय अदालतको अर्डर लिएर उहाँहरूलाई एरेस्ट गर्नु सक्थ्यो। अनि उहाँहरूले कोर्टको अर्डर पनि ल्यायो अनि एरेस्ट गर्यो। हामीले एरेस्ट गरेको 12-15 घन्टाभित्रमा उहाँहरूलाई बेलुकाको करिबन 8 बजी उहाँहरूलाई एरेस्ट गरियो। अनि भोलिपल्ट 10 बजे कोर्ट खोलिए पछाडि हामीले कोर्टमा यो गुहार लगायौँ, कोर्टलाई भन्यौँ कि यो जुन तरिकाले एरेस्ट गरेको छ, यो जुन चाहिँ केसमा एरेस्ट गरेको छ, यसमा चाहिँ सिआइडीले राख्नु पाउँदैन र झट्टै हाम्रो प्रवक्ताहरू रिहा हुनुपर्छ भनेर हामीले कोर्टमा गयौँ। र कोर्टले तुरुन्तै हाम्रो कुरालाई सुनवाई गरेर नेक्स्ट डे नै, अघि भोलिपल्ट नै कोर्टमा सुनवाई भयो अनि हाम्रो प्रवक्ताहरूलाई कोर्टले रिहा गर्यो। अनि कोर्टले सीआईडीलाई तपाईहरुले चाहिँ आफ्नो कस्टडीमा, आफ्नो हिरासतमा राखिबस्नु जरुरी छैन र जति बेला तपाईहरुको जे इन्फर्मेसनको जरुरत पर्छ उहाँहरू बोलाउँदा हुन्छ, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई तपाईले हिरासतमा राख्नु जरुरी छैन भनेको थियो। र सीआईडीले चाहिँ उहाँले लामो समयसम्म हिरासतमा राख्ने, उहाँहरूलाई चाहिँ नछोड्ने, उहाँहरूलाई कोर्टलाई हाम्रो हिरासतमा राख्नुपर्नेछ भनेर कोर्टलाई भन्यो। तर कोर्टले सुनवाई हाम्रो पक्षमा गर्यो र उहाँहरूले रिहा पाएको छ। अनि यो घटना भए पछाडि सिक्किममा धेरै चर्चा चलिरहेको छ कि अब सरकार पक्षले भन्छ कन्डिसन्समा बेल, कन्डिसनल बेल। अनि अब यो सरकार चलाउने, सिक्किमलाई एउटा राज्य चलाउने सरकारको राजनीतिक दललाई, पोलिटिकल पार्टीलाई बेल भन्ने शब्दको, अघि बेल भन्ने कुरा पनि थाहा छैन, यसको अर्थै थाहा नहुनु, अनि यो चाहिँ कन्डिसनल बेल भन्नु अघि, अब यो भन्दा दुर्भाग्यको कुरा सिक्किमलाई के हुन सक्छ? किनभने कोर्टबाट जहिले पनि बेल हुन्छ कानुन अन्तर्गत, त्यसको कन्डिसन्स हुन्छै हुन्छ, अघि कन्डिसन्स राखिएको हुन्छ। अनि तर अब रुलिङ पार्टीले भन्छ बेलको कन्डिसन बताऊ भनेर भन्छ। अनि यस्तो अब यो मानसिकता, अब सरकारलाई त सरकारी तिजोरी त दिवालिया भयो भयो, सरकार त हाम्रो एसकेएम सरकारले सरकारको ढिकुटी त बर्बाद गर्यो गर्यो, तर उहाँहरूको मानसिक रूपमा पनि उहाँहरू अघि दिवालिया भइसकेको यो पालिको घटनाले स्पष्ट भएको छ। र जसरी हाम्रो प्रवक्ताहरूलाई जनताको निम्ति आवाज उठाउँदाखेरि कर्मचारीले समयमा तलब पाउनुपर्छ भन्ने कुराहरू गर्दाखेरि पनि सिटिजन एक्सन पार्टीको प्रवक्तालाई पनि डर देखाउने उहाँहरूको चेष्टा हो। अनि यस्तो चेष्टा, यस्तोबाट सिटिजन एक्सन पार्टी डराउँदैन। अनि यो डराउँछ भनेर मनमा नलिनु पनि होला, त्यो तपाईँको भ्रम हो। र रुलिङ पार्टीले आह्वान गर्न चाहन्छु, यस्तो कुरामा तपाईँले आफ्नो एनर्जी, आफ्नो शक्ति प्रयोग नगर्नुहोस्, त्यसै समय बर्बाद नगर्नुहोस्। सिक्किमे जनताको, सिक्किमको भविष्यको निम्ति तपाईँले समय दिनुहोस्, त्यसको लागि तपाईँले काम गर्नुहोस्। है, रुलिङ पार्टीको लिगल सेललाई पनि हामी सुझाव दिन चाहन्छु, तपाईँहरू पनि नाम चाहिँ लिगल सेल, खालि इलिगल कामतिर नजानुहोस्, खालि इलिगल तरिका खालि कसरी हुन्छ हगि यो कानुनलाई दुरुपयोग गरेर विपक्षलाई कसरी रोक्ने, सरकार विरोधीलाई कसरी ठिक पार्ने भन्ने नसोच्नुहोस्। तपाईँहरू पार्टीको लिगल सेल हो भने अहिलेसम्म सरकारले बनाएको कानुनहरूमाथि अध्ययन गर्नुहोस्। सिक्किमको पुरानो कानुनहरू कुन कुन डाइल्युट भयो, कति कानुनहरू पुरानो कानुनहरू रिपिल भयो, सकियो, अनि त्यो माथि अध्ययन गर्नुहोस्। कुन कुन कानुनलाई रिपिल भएको कानुनलाई पनि हामी फर्काइ ल्याउन सक्छौँ। लिगल सेलले त्यसमा काम गर्नुहोस्, त्यो सिक्किमलाई फाइदा हुन्छ। कुन कुन कानुनहरू सिक्किमलाई जरुरत छैन, त्यो कानुनहरू हटाउँदा हुन्छ। त्यो हटाउने कानुनहरू सरकारलाई, आफ्नो पार्टीलाई सिफारिस दिनुहोस्, तपाईँ रिकमेन्ड गर्नुहोस्। अनि तपाईँहरूले सिक्किमको लागि बनिएको कानुनहरू कुन कुनमा संशोधन ल्याउनु जरुरी छ, यो विकास, सिक्किमको विकासमा अवरोध कुन कुन कानुन अवरोध हुँदैछ, त्यो माथि तपाईँहरूको चर्चा हुनु पर्यो नि, त्यसमा पो तपाईँले बातचित गर्नु पर्यो त। तर कसले के भन्छ, कसले फेसबुकमा के लेख्छ, अघि सोसियल मिडियामा कसले के भन्छ, कुन चाहिँ धारा लाउँछ, कुन चाहिँ एक्ट लगाएर ठिक पार्ने, कहाँ लाने, खालि त्यस्तो कुरामा तपाईँले ध्यान दिइरहेछ। र नाम चाहिँ लिगल सेल भनेको छ। अनि तपाईँहरूलाई चाहिँ यस्तै काम गरिबस्यो भने चाहिँ लिगल सेल होइन इलिगल सेल आफै आफूलाई नाम राख्नुहोस्। तपाईँलाई थाहा छ तपाईँले काम जति जम्मै इलिगल गर्दैछ। भ्रष्टाचार कहाँ हुँदैछ, भ्रष्टाचारीलाई कसरी ठिक पार्नुपर्छ, सिएजीको रिपोर्टमा कुन कुन विभागमा भ्रष्टाचार भएको रहेछ, अनि त्यसमा अध्ययन गरेर सरकारलाई सुझाव दिनुहोस् न। ताकि तपाईँको मन्त्री एमएलएले घर बनाएको बनाएको छ, भोलि कुन कुन कानुन लाग्छ उहाँहरू, घर नबनाऊ भन्ने सुझाव दिनुहोस्, भ्रष्टाचार नगर्नुहोस्, भोलि चाहिँ यो कानुनले तपाईँलाई साह्रो पर्छ, तपाईँ सत्ताबाट झरेपछि पनि तपाईँलाई छोड्दैन है भनेर चाहिँ त्यसरी काम गर्नुहोस् न, त्यो चाहिँ सिक्किमलाई फाइदा हुन्छ। तर आज अर्को पार्टीको प्रवक्तालाई केस लाउने, उहाँलाई सिआइडीमा उभाउने, अनि त्यसरी त सिक्किम बनिँदैन। त्यस कारणले गर्दाखेरि अब यो दुर्भाग्यको कुरा हो। र उहाँहरूको जम्मैको महिनौदेखिको उहाँहरूको योजना प्लान है चकनाचुर भएको कारणले गर्दा उहाँहरूले आफ्नो फ्रस्ट्रेसन सोसियल मिडिया मार्फत देखाइरहेको छ। तर हामी सत्यको बाटोमा छौँ, किनभने सत्यमेव जयते भन्छ, सत्यको जहिले जित हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामी सत्यको पक्षमा जहिले पनि छौँ। र यसरी हाम्रो प्रवक्ताले बेल पाएको छ र हामी सारा सिक्किमेलाई भन्न चाहन्छौँ, तपाईँ नडराउनुहोस्, हामी तपाईँको साथमा उभिनेछौँ, कानुनी रूपमा तपाईँहरूको सुरक्षा हामी दिनेछौँ।
अघि सिटिजन एक्सन पार्टीले तपाईँलाई हरेक तहको सुरक्षा दिनेछ र यसमा तपाईँ निर्धक्क रहेर तपाईँले आफ्नो आवाजलाई बुलन्द गर्नुहोस्, बोल्नुहोस्। अनि तपाईँहरूको बोल्ने अधिकार भारतको संविधानले दिएको, बाबासाहेब अम्बेडकरले दिएको अधिकार हो। यो अधिकारलाई प्रयोग गर्ने हामी तपाईँलाई आह्वान गर्न चाहन्छौँ। बोल्यो सरकारी कर्मचारीको घरको सदस्यले अपोजिसन पार्टीलाई सघायो भनेर कामबाट निकालेको थियो सरकारले। खै त हामी कोर्टमा गएर जित्यो त, काममा फर्काउनु पर्यो, काममा उहाँहरू फर्क्यो। अनि त्यस कारणले गर्दाखेरि त यो त सुरक्षा दिन्छ नि त, यो कानुन छ नि, संविधानभन्दा ठुलो कोही पनि छैन। त्यस कारणले गर्दाखेरि सिक्किमे जनता निडर हुने, नडराउने, सिक्किमे युवाहरू नडराउने तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि लोकतन्त्रमा जनता सर्वैसर्वा हो, जनताले जे चाहन्छ त्यही कुरा हुन्छ। आज देशकै स्थिति हेर्नुहोस्, हिजो मात्रै दिल्लीको हालत हेर्नुभयो, अनि देशको मन्त्रीले छोड्नु पर्यो। किन छोड्नु पर्यो भन्दाखेरि यो जनताको आवाज हो, युवाहरूको आवाज, विद्यार्थीको आवाज, जेनजीको आवाज थियो। यस कारणले गर्दा तपाईँहरूको आफ्नो तागत कति छ, जेनजीको तागत कति छ तपाईँहरूको, त्यो अनुमान तपाईँले लाउने र आफ्नो भविष्यप्रति सचेत भएर तपाईँहरू अगाडि बढ्ने तपाईँलाई आह्वान गर्दै म अर्को विषयमा अगाडि आउन चाहन्छु। र अहिले सिक्किमका मुख्यमन्त्रीले भाषण गर्दै गरेको सुन्दै थिएँ कहाँनिर, अनि उहाँले बजेट प्रस्तुत गरेको, सिक्किम विधानसभामा आठौँ बजेट प्रस्तुत गर्नुभयो। अनि बजेट प्रस्तुत गरिसकेपछि चाहिँ अब त्यो कहाँनिर के नै कुरो अचिभ गरेको जस्तो, के नै कुरो हासिल गरेको जस्तो, हगि नयाँ नौलो कुरो के नै पाएको जस्तो, पहिलोचोटि तपाईँको माउन्ट एभरेस्टमा चढेको जस्तो हगि पो उहाँहरूको घोषणा छ, एकदम हामीले बजेट पास गर्यौँ, एकदम बजेट बनायौँ, 19,000 करोड, 19,200 करोडको बजेट हामीले पास गर्यौँ भनेर उहाँले भाषण गर्दै थियो। अनि यो बजेट त सरकार भए पछाडि सरकारले बजेट ल्याउनै पर्छ। अनि यो वित्तीय वर्षको बजेट कहिले ल्याउनु पर्छ भन्दाखेरि मार्चमा ल्याउनु पर्छ। मार्चभित्रमा राज्य सरकारले बजेट ल्याउनु पर्छ। अनि केन्द्र सरकारले, सेन्ट्रल गभर्मेन्टले फेब्रुअरी भित्रमा आफ्नो बजेट प्रस्तुत गरिसक्नुपर्छ। यो त नियम हो, यो नियम अन्तर्गत चल्नुपर्छ। तर सिक्किम सरकारले 4 महिना बजेट प्रस्तुत गर्नुमा ढिल्याइ किन भयो त? त्यसको स्पष्टीकरण खै, त्यसको जवाबदेही खै सरकारले? किन 4 महिना ढिलो गर्यो? 4 होइन, उहाँको त 6 महिना ढिलो गर्ने प्लान थियो। किन भोट अन एकाउन्टमा सरकार चलाउँछु भनेर उहाँले त मार्चमा रेगुलर बजेट ल्याउनु पर्ने, तर रेगुलर बजेट मार्चमा नल्याएर उहाँले के ल्यायो? भोट अन एकाउन्ट ल्यायो। भोट अन एकाउन्ट भनेको के हो भन्दाखेरि भोट अन एकाउन्टमा चाहिँ केवल उहाँहरूले अघि सरकार चल्ने खर्च मात्रै अनुमति मागेको, उहाँले केवल सरकार चल्नुको लागि, विकासशील कामको लागि, डेभलपमेन्टल कामको लागि केही पनि पैसा होइन, तर केवल सरकार चल्नुको लागि। तर सरकारको म्यान्डेट त सरकार चलाउनु मात्रै होइन, विकास गर्नु पाएको। उहाँले त विकास यो गर्छु भनेर पाएको म्यान्डेट हो। अनि त्यो म्यान्डेट पुरा गर्नु चाहिँ उहाँले 1 वर्षको समय हुन्छ र मार्चमा बजेट ल्याउनुपर्छ, अप्रेलबाट कार्यान्वयन थाल्नुपर्छ, काम थाल्नुपर्छ। तर उहाँले सेप्टेम्बरसम्म टाइम माग्यो कि सिक्किमको विकास गर्ने योजना, विकास गर्ने बजेट चाहिँ हामी सेप्टेम्बरभित्रमा मात्रै ल्याउँछौँ भनेर 6 महिनाको समय मागेको थियो। अनि सिटिजन एक्सन पार्टीले आवाज नउठाउनु हो भने बजेट अहिले प्रस्तुत हुन्थेन। अनि बजेट चाहिँ 6 महिनामा मात्रै प्रस्तुत हुन्थ्यो, तर 4 महिना ढिलो गरेर बजेट प्रस्तुत भयो। तर यहाँनिर अहिले भन्दैछ हामीले त एकदम दिवालिया भयो सरकार भन्थ्यो, हामीले त 2000 करोड पोहोरको भन्दा ज्यादा बजेट प्रस्तुत गर्यौँ, हामीले देखायौँ भनेर भन्दै थियो। तर सरकारले अहिलेसम्म 4 महिना सरकारले बजेट ल्याउनु किन ढिलाइ गर्यो, त्यसको स्पष्टीकरण दिएको छैन। अनि त्यसको पछाडि रहस्य के हो, किन 4 महिना ढिलो गर्यो, आज म बताउन चाहन्छु। अस्ति मैले प्रेस कन्फरेन्स मार्फत पनि यो कुरो सिक्किमे जनता, सिक्किमे नागरिक समक्ष ल्याइसकेको छु र आज त्यही विषयमा अझै थप जानकारी, थप कुराहरू र ती यहाँहरू सिक्किमे नागरिक समक्ष राख्न चाहन्छु। र सिक्किम सरकार दिवालिया भएको छ, सिक्किम सरकार ब्याङ्क्रप्ट हुने स्थितिमा पुगेको छ। अनि तर अब जनतालाई लाग्न सक्छ, कसरी हो त यो, अघि सरकार त चलिरहेको छ, स्यालेरी पाइरहेको छौँ, अघि चलिरहेको छ, सरकारले आमा योजनादेखि लिएर के के भत्ताहरू बाँडिरहेको छ भन्ने पनि मनमा लाग्छ। तर यो चाहिँ कुरा के भने Fiscal Management Act, FRBM, Fiscal Responsibility and Management Act भनेर 2010 मा यो कानुन बन्यो।
यो कानुन किन बन्यो भन्दाखेरि चाहिँ राज्यलाई, अब देशलाई नै अगाडि बढाउनुको निम्ति चाहिँ यहाँनिर चाहिँ फिस्कल डिसिप्लिन हुनुपर्छ, वित्तीय अनुशासनको जरुरत छ है। हामीले ऋण कति लिने, त्यो ऋणलाई कसरी सदुपयोग गर्ने, अनि प्रत्येक साल कति कति ऋण लिने भन्ने चाहिँ देशको पनि एउटा प्यारामिटर्स हुन्छ, राज्यले पनि आफ्नो त्यो प्यारामिटरलाई फलो गर्नुपर्छ। र यो कानुन ल्याइयो। यो कानुन अन्तर्गत चाहिँ प्रत्येक साल अघि राज्य सरकारले, वित्तीय मन्त्रीले, राज्य या सेन्ट्रल गभर्मेन्टको मन्त्रीले आफ्नो बजेट प्रस्तुत गर्दाखेरि, राज्यमा हो भने, स्टेटमा हो भने चाहिँ आफ्नो बजेट प्रस्तुत गर्दा बजेट साथसाथै अघि यहाँनिर मिडियम टर्म फिस्कल प्लान भनेर पनि त्यसलाई पनि प्रस्तुत गर्नुपर्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ राज्यको आर्थिक स्थिति कस्तो छ, हालत के छ अघि, यो चाहिँ त्यो राज्यको पार्टिकुलर सम्बन्धित राज्यको चाहिँ आर्थिक स्थिति कस्तो छ, यसको ट्रान्सपेरेन्सी ल्याउनु, जनतालाई थाहा पाउनुको निम्ति अघि। अनि यो कानुन अन्तर्गत, एफआरबीएम एक्ट अन्तर्गत बनिएका प्रावधानहरूलाई इम्प्लिमेन्ट गरेको छ कि छैन, आउँदो दिनमा भविष्यमा अघि नेक्स्ट 3 इयर्ससम्म पनि यो मिडियम टर्म फिस्कल प्लानले चाहिँ अनुमान गर्नुपर्छ कि आउँदो 3 वर्ष अगाडि कस्तो हुन्छ अघि, अनि पछाडिको 3 वर्षलाई लिएर अगाडि बढ्नुपर्छ। अनि यो चाहिँ एसेम्ब्लीमा प्रस्तुत गर्नुपर्छ, अनि यो चाहिँ बजेट सँगसँगै यो प्रस्तुत गर्नुपर्छ। अनि यहाँबाट चाहिँ राज्यको वित्तीय स्थिति कस्तो छ, राज्यको हालत कस्तो छ अघि, राज्यको इकोनोमी कहाँनिर छ, कुन चाहिँ अवस्थामा पुगेको छ, त्यहाँबाट थाहा पाउँछ। त्यस कारणले गर्दाखेरि यो पालि पनि सरकारले Medium Term Fiscal Plan for Sikkim 2026-27, 28-29 को लागि प्रस्तुत गरेको छ है। अनि मुख्यमन्त्रीको भाषणमा त जे भन्दा पनि हुन्छ, तर भाषणमा यो गर्छु, त्यो गर्छु, आउँदो दिनमा यसो हुन्छ, नोकरी यतिलाई दिन्छु, रेगुलर गर्छु भनेर भन्दा भयो। तर हाम्रो फिस्कल प्लानमा के छ त? के हाम्रो अवस्था त्यो छ? त्यति हामी गर्नु सक्छौँ? आज सरकारले बोलेको जस्तो कामहरू गर्नु सक्छ? एसकेएम पार्टीको घोषणापत्र हेर्नुहोस्, उहाँले के के गर्छु भनेको थियो, तर आज भयो त काम? गर्नु सके त उहाँहरूले? किन सकेन भन्दाखेरि उहाँहरूले चाहिँ राजनीति भनेको चाहिँ जनतालाई चाहिँ ठुलो होप देखाउने, ठुलो आशा देखाउने हगि। अनि एकताल चाहिँ त्यसरी सत्तामा पुग्यो भने चाहिँ सत्ता पावरलाई दुरुपयोग गरेर, मिसयुज गरेर सधैँभरि सत्तामा रहने, जहिलेसम्म जनताले राख्छ त्यति बेला उहाँहरू इन्जोय गर्ने, पैसा रुपियाँ कमाउने, भ्रष्टाचार गर्ने, अनि सरकार गए पछाडि त्यहाँबाट देखाइ जाला भन्ने खालको उहाँहरूको सोच हो। त्यस कारणले गर्दाखेरि सिक्किमलाई कहीँ फाइदा भएको छैन। र यो सालको बजेटको साइज हो 19,215 करोड। र यसबाट, यो बजेटबाट उहाँहरूले खर्च गर्ने चाहिँ 18,452 करोड खर्च गर्दैछ है। र पोहोर सालको बजेट करिबन 16,000 करोडभन्दा बेसी थियो। अनि योपालि सरकारले भन्यो कि हामीले त अरे पैसा छैन भनेर भन्थ्यो, हामीलाई आरोप लाउँथ्यो, यो पार्टीले, विपक्ष पार्टीले आरोप लाउँथ्यो, तर हामीले 2000 करोड बेसी हामीले बजेट प्रस्तुत गरेर हामीले त सिक्किमलाई देखाइदियौँ है कि हामीले त यत्रो है कि बजेट ल्यायौँ, बजेट बढ्यो, कसरी चाहिँ हामीलाई आरोप लाउँदै थियो, त्यो आरोपको विपरीत हामीले काम गर्यौँ भनेर उहाँले भन्दै थियो। अनि उहाँ आफैले राखेको यो बजेट हो, मुख्यमन्त्रीले राखेको, हामीले बनाएको कुरा होइन। अनि यहाँनिर स्पष्ट लेखेको छ, यो यहाँ स्पष्ट लेखेको छ, सरकारले चाहिँ योपालि चाहिँ 6077 करोड लोन लिँदैछ। अनि योपालि सिक्किम सरकार चलाउनु चाहिँ 6077 करोड लोन लिँदैछ है। यो पेपरहरू तपाईँले अनलाइन अहिले पाउँछ है कि तपाईँले गुगलमा जानुहोस्, कसैलाई पनि हेर्ने इच्छा छ भने गुगलमा गएर नेवा सिक्किम भनेर, NEVA, नेवा ड्यास सिक्किम भनेर गुगलमा तपाईँले टाइप गर्नुहोस्, या सिक्किम नेवा भनेर गर्दा पनि हुन्छ, सिक्किम NEVA। त्यहाँ एउटा वेबसाइट खोलिन्छ सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको, त्यो वेबसाइट ओपन हुन्छ। त्यो अहिले इन्डियाभरि जम्मै यो पेपरलेस भएको छ एसेम्ब्लीहरू, र त्यहाँनिर जम्मै अपलोड हुन्छ। अनि त्यहाँनिर गएर यो पेपर चाहिँ यो जम्मै गभर्मेन्टको बजेट, मुख्यमन्त्रीको बजेट भाषण, यो पेपर कहाँ पाउँछ भन्दाखेरि त्यो वेबसाइटमा जानुहोस्, त्यहाँनिर विभिन्न अप्सनहरू छ, डेट छान्नुहोस्। अनि डेट योपालि बसेको अघि 20, 21, 22, 23 जुलाईमा बसेको 4 दिनको एसेम्ब्ली हो, चारै दिनको डेट हुन्छ, तपाईँले त्यहाँ सेलेक्ट गर्दै लानुहोस्। सेलेक्ट गर्दै लाँदाखेरि तपाईँको 20 तारिकको डेटमा जानुभएछ भने त्यहाँबाट चाहिँ त्यहाँ लेट पेपर भनेर त्यहाँ एउटा अप्सन छ, लेट पेपरमा क्लिक गर्नुहोस् अनि 20 तारिककोमा अप्सन जानुहोस्। अनि यो पिडिएफमा तपाईँले जम्मै पेपर पाउनुहुन्छ, पिडिएफ फर्ममा पाउनुहुन्छ। यहाँ हेर्नुहोस्, 6077 करोड चाहिँ योपालि लोन लिएको छ, जो चाहिँ हाइएस्ट हो अहिलेसम्म सिक्किम सरकारले लिएको लोन। अनि हामीले 2000 करोडको बेसी ठुलो बजेट राख्यौँ भनेर भन्दै थियो, त्यो पैसा कहाँबाट आएछ? यो लोन चाहिँ 6000 करोड चाहिँ योपालि सिक्किम सरकारले नपाएको हो भने, सिक्किम सरकारले लोन नलिएको हो भने पोहोरको बजेट भन्दाखेरि 4000 करोड चाहिँ सरकारलाई पोहोरको भन्दाखेरि कम्ती जान्थ्यो। त्यसको मतलब चाहिँ सरकारकोमा चाहिँ हगि योपालि भारत सरकारले पैसा दिन्छ, यति दिन्छ भनेको अनुमान गरेर चाहिँ केवल केवल 12,000 करोड मात्रै सरकारको अनुमान हो। 12,000 करोड चाहिँ हामी पाउँछौँ भन्ने उहाँहरूको अनुमान हो। अनि त्यहाँबाट चाहिँ 600 करोड, 6000 करोड चाहिँ तपाईँको यो लोन हो, त्यसरी 18,000 करोड पुर्याएको छ र यसरी चाहिँ लोन लिएको छ। अनि हामीले लोन लिनु, अब मुख्यमन्त्रीले भन्दै थियो लोन लिनु नराम्रो होइन, हामीले लोन लिएर 100 रुपियाँ खर्च गरेर 113 रुपियाँ हामीले सिक्किमलाई फाइदा दिएको छौँ भन्ने उहाँले कहीँ बोल्दै गरेको मैले सुन्दै थिएँ। तर सिक्किमलाई थाहा छ कि यो सरकार आए पछाडि लोन 26,000 करोड लोन लिइसक्यो। यो लोनले सिक्किमे जनताको आम्दानी कहाँ बढेको छ? यो लोनले सिक्किमलाई कहाँ फाइदा भएको छ? यस कारणले गर्दाखेरि यसमा हामीले बुझ्नु जरुरी छ। म आज तपाईँलाई यो बताउन चाहन्छु कि सरकारले योपालि लोन लिएको छ 30%, राज्य चलाउनु 30% चाहिँ लोन चाहिँ सरकारले योपालि लिएको छ, 30% लोन लिएको छ। अब यसमा चाहिँ सरकार चल्नुको लागि 100 रुपियाँ खर्च लाग्छ भने चाहिँ यो 100 रुपियाँ पैसा सरकारको कहाँ कहाँबाट आउँदैछ भन्दाखेरि चाहिँ 100 रुपियाँमा चाहिँ 13 रुपियाँ चाहिँ हाम्रो सिक्किमकै आफ्नै ट्याक्सबाट, हगि 6 रुपियाँ नन ट्याक्स रेभिन्यू भन्छ हगि। त्यसो गर्दा सिक्किम आफैले चाहिँ पैसा हामीले कति कमाउँछौँ भन्दाखेरि चाहिँ सिक्किममा चाहिँ हामीले चाहिँ 19 रुपियाँ, 100 रुपियाँ सिक्किम सरकारले खर्च गर्दाखेरि आफ्नो कमाइ चाहिँ छ 19 रुपियाँ, हामी केवल 19 रुपियाँ कमाउँछौँ। अनि भारत सरकारले चाहिँ सेयर अफ सेन्ट्रल ट्याक्सेस भनेर चाहिँ सेन्ट्रल ट्याक्सको सेयर, जति देशभरि ट्याक्स उठ्छ, इन्कम ट्याक्स, जीएसटी, अर्को एक्साइज ड्युटी, जम्मै देशमा जति पैसा उठ्छ त्यो राज्य सरकारलाई वितरण गर्छ, बाँड्छ। त्यो बाँड्दाखेरि चाहिँ जति पैसा आउँछ हामीले त्यसको चाहिँ 100 रुपियाँमा भाग कति पर्यो सिक्किमको भनेपछि हाम्रो खर्चमा 29 रुपियाँ है। त्यहाँबाट चाहिँ अर्को भारत सरकारले कमाएको पैसाबाट स्टेटलाई ग्रान्ट दिन्छ, त्यो ग्रान्ट चाहिँ 100 रुपियाँमा 22 रुपियाँ पैसा आउँछ भनेर आशा गरेको छ। अनि त्यसो गर्दाखेरि 70 रुपियाँ भयो, 30 रुपियाँ पैसा पुगेन सरकार चलाउनु, सरकार सिक्किम चलाउनु, 30 रुपियाँ चाहिँ लोन लिँदैछ, ऋण लिँदैछ। अब हेर्नुहोस् है त, अब 100 रुपियाँमा यसरी चाहिँ पैसा आउँदैछ, 30 रुपियाँ चाहिँ 100मा हामीले लोन लिँदैछौँ, ऋण लिँदैछौँ भने खर्च कहाँ कहाँ हुन्छ त्यसबाट? अब यो खर्च सिक्किम सरकारले यो साल कहाँ कहाँ गर्ने भनेर निर्णय गरेको छ भने बजेटमा उहाँहरूले चाहिँ भने 24 रुपियाँ, 100मा 24 रुपियाँ चाहिँ तलबमा जान्छ, रेगुलर सिक्किमको कर्मचारीमा गयो है, 24 रुपियाँ जान्छ। भनेपछि हामी आफैले चाहिँ 19 रुपियाँ कमाउँदैछौँ सिक्किमले, अनि रेगुलर नोकरी गर्नेलाई मात्रै हाम्रो तलब चाहिँ 24 रुपियाँ दिनुपर्छ। भनेपछि हाम्रो कमाइले त, सिक्किमको कमाइले त सिक्किमको कर्मचारी, रेगुलर कर्मचारीलाई तलबै दिनु मात्रै पुगेको छैन, पुग्दैन। अनि सिक्किम मात्रै यस्तो राज्य हो, ओन्ली राज्य, ओन्ली स्टेट देशमा जसले चाहिँ आफ्नो कमाइले, आफ्नो आम्दानीले आफूले अपोइन्ट गरेको आफ्नो सरकारी कर्मचारीलाई चाहिँ तलब दिनु नसक्ने। अब यो गाउँले भाषामा हामीले बुझ्नु हो भने हामीले घरमा खेताला लगायो, काम गर्ने मान्छे बोलायो हगि, अनि काम गर्ने खेताला ल्याएर हामीले जे कुरो फलाउँछौँ त्यो फलाउँदा बजारमा लगेर चाहिँ हामीले बेच्दाखेरि त्यो खेतालाको रोजै तिर्नु पुगेन भने चाहिँ त्यो खेती हामी गर्छौँ त? अघि रोजै तिर्नु पुगेन भने चाहिँ अब खालि खेतालालाई फेरि लोन लिएर, बाँकी लिएर, अर्काको बाँकी लिएर हामीले चाहिँ खेतालाको चाहिँ रोज दिनुपर्ने स्थिति आयो भने के हुन्छ हालत? अघि कस्तो स्थिति हुन्छ त्यो घरको? अनि सिक्किमको हालत आज त्यस्तै भएको छ। अनि त्यहाँबाट सरकारी कर्मचारीहरू जो रिटायर हुन्छ उसलाई पेन्सन दिनु पर्यो। पेन्सन दिँदाखेरि चाहिँ 100मा 10 रुपियाँ पेन्सनमा खर्च हुँदैछ। भनेपछि चाहिँ पेन्सन र तलबमा मात्रै चाहिँ हाम्रो चाहिँ 34 रुपियाँ खर्च हुँदैछ। 34 रुपियाँ चाहिँ खर्च हुँदैछ भने आफ्नो कमाइ मैले अघि 19 रुपियाँ छ। अब त्यहाँबाट लोन लिएको छ, ऋण लिएको छ, ऋण लिएको छ, 100 रुपियाँमा ऋण तिर्दाखेरि, ऋण तिर्नु होइन तर त्यसको ब्याज मात्रै तिर्नु, ब्याज मात्रै तिर्दाखेरि 7 रुपियाँ खर्च हुँदैछ। भनेपछि चाहिँ यहाँनिर चाहिँ 24 र 10 रुपियाँ, 24 तलबमा 10 रुपियाँ सरकारले खर्च गर्दैछ, पेन्सनमा 7 रुपियाँ खर्च गर्दैछ।
यो इन्ट्रेस्टमा अघि ऋणको तिर्नुको लागि भनेपछि चाहिँ यहाँ कति भयो त? अब यहाँनिर 24 रुपियाँ र 10 34 भयो, 34 र 7 41, 41 100मा 41 रुपियाँ चाहिँ तीनवटामा मात्रै जाँदैछ अघि, पेन्सन, स्यालेरी र इन्ट्रेस्टमा। अनि त्यहाँबाट अरू सरकार चलाउने अन्य खर्चहरू, अघि सरकार चलाउनु खर्च लाग्छ, स्कुल चलाउनुलाई खर्च लाग्यो, हस्पिटल चलाउनु खर्च लाग्यो, सरकारले विभिन्न योजनाहरू सुरु गरेको छ, आमा योजनादेखि लिएर के के कुराहरू खर्च गर्नु पर्यो है। सरकारले काम गर्दाखेरि जमिनहरू किन्छ, जमिनको पेमेन्टहरू गर्नु पर्यो, सरकार चल्ने गाडी किन्नु पर्यो, गाडीमा तेल लाउनु पर्यो, मुख्यमन्त्री घुम्नु पर्यो है, उहाँको करोड रुपियाँ त योपालि घुम्ने मात्रै पैसा राखेको छ। अनि यो जम्मै कुरोमा चाहिँ 26 रुपियाँ खर्च हुन्छ, 26 रुपियाँ यसमा खर्च जान्छ। अनि त्यहाँबाट चाहिँ लोन तिर्नु पर्यो, लोन लिएको छ। अनि पञ्चायतहरूमा अघि ग्राम, जिल्ला र म्युनिसिपालिटीलाई पनि राज्य सरकारले अनुदान दिनुपर्छ, अलिकति पैसा दिनुपर्छ, त्यो जम्मै दिँदाखेरि 5 रुपियाँ खर्च हुन्छ। अनि सरकारकोमा चाहिँ विकास गर्ने, डेभलपमेन्ट गर्ने पैसा चाहिँ कति बाँच्यो? 28 रुपियाँ मात्रै बाँच्छ। 28% चाहिँ सरकारले चाहिँ विकासमा खर्च गर्ने योपालि भनेको छ, 28 रुपियाँ। भनेपछि चाहिँ सरकारले चाहिँ लोन कति लिँदैछ यिनीर उहाँहरूको यो मिडियम टर्म फिस्कल प्लानमै छ, लोन चाहिँ 100मा 30 रुपियाँ लिँदैछ। अनि तर विकासमा चाहिँ खर्च चाहिँ कति गर्दैछ? 100मा चाहिँ 28 रुपियाँ मात्रै विकासमा खर्च हुँदैछ। भनेपछि लोन ऋणै ल्याएको पैसा पनि 100मा 2 रुपियाँ पैसा चाहिँ कहाँ जाँदैछ त? त्यो त सरकार चलाउनुमा खर्च हुँदैछ। अन्त आज विकास गर्नु चाहिँ यदि लोन सरकारले, सिक्किम सरकारले चाहिँ योपालि 30% लोन नल्याएको हो भने विकास गर्नु, डेभलपमेन्टको लागि एकै रुपियाँ पनि सरकारकोमा पैसा बाँच्दैन, 1 रुपियाँ पैसा थिएन। अनि त्यहाँबाट चाहिँ लोन ल्याएको पैसा चाहिँ यतापट्टि पनि खर्च हुँदैछ। जस्तो एउटा उदाहरण लिनुहोस्, एउटा घर चलाउनु, घरको आम्दानी बढाउनु अघि जस्तो कसैले निर्णय गरे अरे ल हामी लोन लिएर योपालि चाहिँ गाई डेरी फार्म सुरु गर्छौँ, 10 लाख रुपियाँ लोन लिएर डेरी फार्म सुरु गर्यो भने त्यो डेरी फार्मले चाहिँ महिनामा लाख रुपियाँ कमायो भने 50,000 रुपियाँ लोन तिरेर 50,000 रुपियाँ घर परिवार चल्छ नि। त्यसको लागि ऋण लिनु, लोन लिनु नराम्रो कुरो होइन। तर लोन लिएर चाहिँ डेरी फार्मिङ गर्छु भनेर चाहिँ गाई पाल्ने भनेर लोन ल्याएर चाहिँ घरमा भएको गाडीमा तेल हाल्ने, घरमा भएको रासिन पनि त्यही पैसाबाट किन्नु थाल्यो, रासिनमा त्यही खर्च, आफू यताउता डुल्ने हिँड्ने त्यही पैसाको खर्च लोनबाट खर्च गर्यो भने चाहिँ त्यो चाहिँ त्यस्तो चाहिँ देवाल्य भइसकेको। आफ्नो आम्दानी कमाइले केही हुँदैन, आम्दानी बढाउनुको लागि होइन, तर आफू सस्टेन गर्नु, बाँच्नुको लागि लोन लिएको स्थिति हुन्छ। र सिक्किम सरकारको पनि त्यो हालत छ। आज सिक्किमले पनि यसरी 30 रुपियाँ लोन लिएर 28 रुपियाँ मात्रै खर्च गर्दैछ भने के हो यो त? त्यसो भए सिक्किमको हेल्थ ठिक छ त? सिक्किमको वित्तीय हेल्थ ठिक छ त? यो कुरा यो बुझ्नु छ। अनि अर्को चाहिँ उहाँले भनेको छ सरकारबाट हामी केन्द्र सरकारबाट पैसा पाइहाल्छौँ, त्यो खर्च गर्छौँ भनेर देखाएको छ। अघि उहाँले त्यो ग्रान्ट इन एड चाहिँ 100मा 22 रुपियाँ चाहिँ हामी दिल्लीबाट पाउँछौँ भनेर भनेको छ। तर दिल्लीले चाहिँ लगातार सिक्किमले बुझ्नुपर्छ कि स्टेटलाई दिने ग्रान्ट चाहिँ घट्दैछ, सिक्किमको त लगातार रूपमा घटेको छ। अनि यही उहाँहरूकै रिपोर्टमा हामीले पढेको, हामीले बनावटी कुरा होइन। र यहाँनिर लेखेको छ फिस्कल म्यानेजमेन्ट प्लानको पेज नम्बर 26मा के लेखेको छ भन्दाखेरि सेन्ट्रल ट्रान्सफर, भारत सरकारले राज्यलाई सिक्किमलाई ट्रान्सफर गर्दै आएको चाहिँ कति थियो भन्दाखेरि चाहिँ 2011-12मा चाहिँ 20.9% है, करिबन करिबन 21% पैसा चाहिँ भारत सरकारको ट्रान्सफर भएर हाम्रोमा आउँदै थियो, त्यति पैसा आउँदै थियो भने अहिले चाहिँ 2026-27मा चाहिँ घटेर 14% मात्रै छ, 14.3% मात्रै भारत सरकारको पैसा ट्रान्सफर हुँदैछ। र पर्सेन्टेज वाइज हेऱ्यो भने लगातार भारत सरकारको पैसा घट्दैछ, तलबाट आउने पैसाहरू सेन्ट्रल ट्रान्सफर्समा घट्दैछ। करिबन 21% 2021मा आउँदै थियो भने आज 13-14 वर्षको अन्तरालमा चाहिँ यत्रो घट्यो, अघि करिबन 7% चाहिँ घटेको छ सेन्ट्रल ट्रान्सफर्सहरू। भनेपछि कसरी सरकार चल्दैछ त? यो फिस्कल म्यानेजमेन्ट प्लानमा पनि सरकारले अनेकौं कुरो लुकाएर ढाँट्दाखेरि यति निकाल्नै पर्ने, देखाउनै पर्ने हुँदाखेरि मात्रै देखाएको, अझै ज्यादा ढाँटेको छ। सिक्किमको हेल्थको अघि या वित्तीय स्वास्थ्यको फिनान्सियल हेल्थ सिक्किमको पटक्कै ठिक छैन। सिक्किम बर्बाद भइसकेको छ र बर्बाद भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब यो बर्बाद भएको सिक्किमलाई बचाउँछु भनेर आएको सरकार, जोगाउँछु भनेर आएको सरकारले 8 वर्षमा सिक्किमलाई अझै कंगाल बनाएको छ, अझै कंगाल बनाएको छ। त्यस कारणले गर्दाखेरि यो आज सिक्किमले बुझ्नु जरुरी छ। जब 2011-12 मा सिक्किम सरकार चल्नुको लागि वित्तीय घाटा कति थियो, हाम्रो पैसाले कति पुग्थेन र कति चाहिँ हामीले ऋण लिन्थ्यो भन्दाखेरि 2011-12 मा 1.6%, हगि 1.6% मात्रै थियो। जब जब यो एफआरबीएम एक्ट आयो, एफआरबीएम एक्ट आउँदै गर्दाखेरि चाहिँ 1.6% हाम्रो वित्तीय घाटा थियो। सरकार चलाउनु चाहिँ हामीले चाहिँ 100 रुपियाँमा चाहिँ केवल 1.5 रुपियाँ मात्रै हामीले ऋण लिनु पर्दै थियो 2011-12 मा भने अहिले आएर चाहिँ 2026-27 मा चाहिँ 8.3% पुगिसकेको छ हगि। भनेपछि हाम्रो यो ऋण जति लिनु पर्दैछ त्यसको चाहिँ मात्रा एकदमै बढेर गयो। जबकि यो फिस्कल म्यानेजमेन्ट प्लान आएपछि, यो एक्ट आए पछाडि यो त घट्दै लानुपर्ने, तर हाम्रो है हामीले मेन्टेन गर्नुपर्ने 3% हो, तर 8.3% पुगेको छ। भनेपछि कुन आधारमा आज सिक्किमको मुख्यमन्त्रीले भन्दैछ कि जनतालाई मिसगाइड गर्दैछ, सिक्किमको अवस्था राम्रो छ भने किन भन्दैछ? आज सिक्किमको बिग्रिँदो अवस्था, स्वास्थ्यको, इकोनोमिक पोजिसन, फिनान्सियल हेल्थको मुख्यमन्त्रीले किन स्वीकार्दैन? आज राज्यवासीलाई किन आह्वान गर्दैन सिक्किमको यो बर्बाद भएको अर्थव्यवस्थालाई ठिक गर्नको निम्ति राज्यवासीको पनि सहयोग लिएर उहाँले किन यो कदमहरू अगाडि बढाउँदैन? आज यथार्थ कुरा जनतालाई भन्ने आँट साहस आज मुख्यमन्त्रीले किन गर्दैन, किन मिसगाइड गर्दैछ? आज यो पेपरले त कहीँ मिसगाइड गरेको छैन। आज बुद्धिजीवीले यो कुरा पढ्छ, बुझ्छ, तर उहाँहरू कोही बोल्नु चाहँदैन सिक्किममा। किन बोल्नु चाहँदैन भन्दाखेरि उहाँहरू पनि कहीँ न कहीँ सरकारमा निर्भर छ। सरकारले यताउता गर्यो भने उहाँहरूको लिभिङ स्ट्यान्डर्ड घट्छ, हाम्रो अवस्था तल पुग्छ भन्ने डर छ। त्यसकारणले बार बार सत्य कुरालाई कसले साथ दिन्छ भन्दाखेरि गरिब वर्गले मात्रै साथ दिन्छ। किनभने अपोजिसन पार्टीले, विपक्षले सत्य बोलेको हुन्छ, हगि सत्य उहाँहरूले सरकारको गल्तीहरू निकालेको हुन्छ। अनि त्यसमा चाहिँ आज तर हाम्रो निम्न वर्गको गाउँमा खटी खाने, मजदुर गर्ने, मेहनत गर्नेहरूको लागि यो बहसको कुरा होइन। उहाँले कुरा पढ्ने उहाँहरूको समय पनि छैन, उहाँले बुझ्नु पनि हुन्न, अनि उहाँले यो जम्मै कुरा बुझिरहनु जरुरी पनि छैन। तर जो विद्वानहरू छ, जो पढेको छ, उहाँहरूले त यो कुरा बुझ्नु पर्यो। आज यो फिनान्सियल ट्रान्सपेरेन्सीको लागि चाहिँ एफआरबीएम एक्ट केन्द्र सरकारले ल्यायो, फिस्कल यो म्यानेजमेन्ट प्लान सरकारले राख्नै पर्छ, यो राख्ने बाध्यता आयो, सरकारले राख्दैछ। तर आज यसमा चर्चा गरेर आज किन सिक्किममा चर्चाहरू हुँदैन? आज विद्वानहरूबाट किन यो कुराहरू उठ्दैन? कि हामी यति साह्रो स्वार्थी भइसक्यो आज सिक्किम? र यो जम्मै कुरो हेर्दाखेरि चाहिँ सिक्किममा आज बर्बादीतिर छ। 2011-12 मा हाम्रो आउटस्ट्यान्डिङ डेट भन्छ है, हाम्रो जम्मै चाहिँ हाम्रो ऋण कति थियो, कति प्रतिशत थियो भन्दाखेरि चाहिँ 22.9% थियो। करिबन करिबन 23% मात्रै हाम्रोमा ऋण थियो, डेट थियो भने चाहिँ अहिले चाहिँ 43 या 44% पुगिसकेको छ र यो सालको अन्तमा चाहिँ 47% पुग्ने अनुमान गरिएको छ। जबकि हाम्रो हुनुपर्थ्यो, अहिले हुनुपर्ने 25 मात्रै, 25% मात्रै हाम्रो आउटस्ट्यान्डिङ डेट हुनुपर्ने हो, तर यो पुग्यो अब 47 पुग्दैछ भनेपछि 22%को वृद्धि हुँदैछ। हामी भनेपछि हामी कुन चाहिँ के भरोसामा चाहिँ आज भविष्य, आउने पिँढीको भविष्य राम्रो हुन्छ भन्दैछौँ हामी? के को आधारमा, के तथ्य छ, के बेसिस छ कि आज तपाईँको भ्रष्टाचारीहरूलाई सत्तामा राख्दाखेरि मात्रै, उसको भाषणले मात्रै सुध्रिन्छ व्यवस्था, अवस्था सुध्रिन्छ र? यो कुरामा जब इम्प्रुभमेन्ट आयो भने चाहिँ सरकार ठिक चल्दै गरेको। घन्टौँ, 3 घन्टा, 4 घन्टा लगाएर मुख्यमन्त्रीले समय बर्बाद नगर्नुहोस् भाषणमा मान्छे जनतालाई मिसगाइड गरेर। तपाईँको 3 घन्टा चाहिँ अर्थशास्त्रीहरूसँग, इकोनोमिस्टहरूसँग, तपाईँको एडभाइजरसँग बसेर यो माथि चर्चा गर्नुहोस्। जनताहरू तपाईँको त्यसै अब गएर समय बर्बाद नगर्नुहोस् यो हावाको भाषण सुनेर। तपाईँको केही हुनेवाला छैन, केही हुनेवाला छैन। तपाईँले लागेको थियो पोहोर साल यत्तिकै बित्यो, अब यो साल राम्रो हुन्छ भने, यो साल केही हुँदैन। मुख्यमन्त्रीले भाषण के अब 27मा हामी पुरा बाँड्छौँ भनेर भन्दै थियो, 27मा वित्तीय घाटा अझै बढेर जाँदैछ। 27मा यो आउटस्ट्यान्डिङ डेट चाहिँ यहाँनिर लेखेको छ 48% पुग्दैछ, अझै साह्रो हुन्छ 28, 27मा अझै साह्रो हुन्छ। अनि यो आशामा नबस्नुहोस्। अब यो आशामा बस्दाखेरि बर्बाद भएको छ र यो जम्मै कुराहरू अब यसरी हामी बर्बाद भइरहेको छ। अर्को कुरा चाहिँ यहाँनिर लेखेको छ उहाँले, क्यापिटल एक्सपेन्डिचर भन्छ कि नयाँ पूर्वाधार निर्माणमा खर्च चाहिँ पहिला चाहिँ हाम्रो 2011-12 मा 6% थियो भने यो साल चाहिँ सरकारले 9% गर्दैछ, 9.4% गर्दैछ। त्यसको मतलब चाहिँ हाम्रो जुन चाहिँ विकासमा उहाँले खर्च जुन चाहिँ हाल्दैछ नयाँ पूर्वाधार निर्माणमा, यो खर्च त बढ्यो पहिलाभन्दा ऋण लिएर। तर आज गाउँमा हेर्नुहोस् त, गाउँमा सबको हातमा काम धन्दा छ, आज सबको बेरोजगारकोमा रोजगार छ त? यो यत्रो सरकारले ऋण लिएर जुन चाहिँ विकासमा खर्च गर्दैछ, यसले हामीलाई रिटर्न्स के दिँदैछ जनतालाई? रिटर्नमा केही पाएको छैन जनताले, केही पाएको छैन। त्यस कारणले गर्दाखेरि यो डेटाहरू हेर्दाखेरि हामी लगातार रूपमा अघि हामी ओह्रालो जाँदैछौँ र हामी प्रब्लममा छौँ, हामी समस्यामा जाँदैछौँ। यो जम्मै कुराहरू चाहिँ यिनीर स्पष्ट गरिएको छ। यो कुराहरू हामीले आरोप लगाएको होइन, आरोप लगाएको होइन, यो सत्य कुराहरू आज सिक्किमे जनताले, सिक्किमले बुझ्न जरुरी छ। र साथै यहाँ उहाँहरूको रिपोर्टमा छ, उहाँहरूले भनेको छ कि यो पेज नम्बर 69, 69 पेजमा सरकार आफैले भनेको छ कि हाम्रो GSDP to debt ratio चाहिँ यो 28-29 मा चाहिँ 48.90% भनेको चाहिँ 49 नै भनौँ है, करिबन करिबन 49% चाहिँ हाम्रो पुग्छ भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो भारत सरकारले दिएको अघि जुन चाहिँ टार्गेट छ, जुन चाहिँ प्यारामिटर छ, त्योभन्दा हामी धेरै नै माथि पुगेको छौँ र एफआरबिएम एक्टले भनेको भन्दाखेरि धेरै नै हामी माथि पुग्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ स्टेटको फाइनेन्सलाई ठिक गर्नु, स्टेटको आर्थिक अवस्थालाई ठिकै राख्नुको लागि चाहिँ एग्रेसिभली भनेको छ हगि। एग्रेसिभ भनेको चाहिँ एकदम हगि यहाँनिर चाहिँ सशक्त तरिकाले हगि इन्टरनल रेभिन्यू मोबिलाइज गर्नुपर्छ भनेको छ। राज्यभित्र राज्य सरकारले चाहिँ अब एग्रेसिभली जनताकोबाट ट्याक्स उठाउनुपर्छ, जनतामा ट्याक्स भार लाउनुपर्छ हगि। अनि त्यहाँबाट साथसाथै स्टेट र सेन्ट्रलको हगि समन्वय हगि कोअर्डिनेसन चाहिँ एकदमै राम्रो राख्नुपर्छ भनेर चाहिँ उहाँहरूको रिपोर्टमा भनेको छ। आज उहाँहरूले खर्च उहाँहरूले बढायो, 200 जना चेयरम्यान एडभाइजर बनायो, उहाँहरूले खर्च बढायो, आफ्नो सिएलसी समेतलाई उहाँहरूले 1-1 लाखको तलब दिनु थाल्यो। अनि उहाँहरूले यति साह्रो खर्च बढायो कि आज खर्च बढेर चाहिँ ऋण यति ज्यादा लिनु पर्यो सरकारले, त्यो ऋणको भार ज्यादा भए पछाडि 25% हुनुपर्ने नेक्स्ट इयरसम्म चाहिँ यसको डबल हुन्छ, 100% चाहिँ हामीमाथि लोन ज्यादा हुन्छ, ऋण ज्यादा हुन्छ। यो एफआरबिएम एक्टले स्टिपुलेट गरेको जति लोन लिनु पर्थ्यो भनेको भन्दाखेरि 100% ज्यादा हुन्छ अर्को साल। अनि त्यति बेला चाहिँ भन्छ सरकारले सरकार चल्नुको लागि चाहिँ एग्रेसिभली जनताबाट पैसा उठाउनु भनेको छ। त्यस कारणले त आज तपाईँको सिक्किमे जनताले सिओआई बनाउँदाखेरि 1000 रुपियाँ किन तिर्नु पर्दैछ? आज तपाईँको ट्याक्स, तपाईँको दोकानेहरूले, व्यापारीहरूले लाइसेन्स फी किन बढेको छ? गार्बेज फीदेखि लिएर हरेक कुरो, जम्मै कुरोको वृद्धि किन भयो? ढुङ्गा माटोदेखि लिएर सबै सबैमा वृद्धि सरकारले गर्यो। किन गर्यो भन्दाखेरि सरकारकोमा उपाय छैन। अब तिमीहरूले चाहिँ यस्तो 200 जना चेयरम्यान बनायो, तिमीहरूको पार्टी त सिएलसीलाई पनि 1-1 लाख रुपियाँ तलब दिने कस्तो राम्रो पार्टी भनेर दिल्लीले चाहिँ पैसा पठाउँदैन, दिँदैन, दिल्लीले दिँदैन। दिल्लीले कति राम्रो तपाईँको सरकार, अघि तपाईँको कति दामी सरकार, कोरियाको ब्यान्ड लगाएर ल्याएर तपाईँको यहाँनिर त जनता युवाहरूलाई नचाउने, तपाईँ लानुहोस् अझै बेसी बजेट, कोरियाको ब्यान्ड ल्याउने, इङ्ल्यान्डको ब्यान्ड ल्याउने भनेर पैसा त्यसरी दिँदैन, पैसा त्यसरी आउँदैन, केन्द्रले बढाउँदैन। तर यो जम्मै उहाँहरूको महत्वाकांक्षा पुरा गर्नु, यो सरकारमा बस्ने मान्छेको महत्वाकांक्षा पुरा गर्नु। आज घरै घर बनाउनु, आज मुख्यमन्त्रीलाई कतिवटा घर चाहिएको उहाँलाई, आज उहाँको महत्वाकांक्षा कतिवटा, उहाँको अहिले घर हेऱ्यो भने वेस्टमा वेस्टमै घर छ हो, नाम्चीमा नाम्चीमै घर, गान्तोकमा तपाईँको सरकार आएपछि सरकार बनेपछि सबभन्दा पहिला त मन्त्रीहरूले भन्दा पहिला मुख्यमन्त्रीले आफ्नै आफ्नो घर निर्माण गर्यो। गान्तोकमा दुई दुईवटा घर, हगि जोरथाङमै घर, सबै घरै घर।
अनि उहाँहरूको महत्वाकांक्षा पुरा गर्न अझ तपाईँको उहाँलाई मन परेको मान्छेलाई जम्मैलाई तपाईँको एक्सटेन्सन दिने, उहाँहरूको मन परेको मान्छेलाई ठुल्ठुलो गाडी दिने, चेयरम्यान बनाउने, एडभाइजर बनाउने, अनि जनतालाई दुःख दिने, जनताबाट उठाउने यो पैसा। त्यस कारणले गर्दाखेरि यो सरकार चाहिँ इमान्दार कहीँ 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 छैन। अब अर्को तपाईँलाई म बताउन चाहन्छु, सिक्किमलाई हामीले बार बार यो कुरा भनेको छौँ, तर यसमा अब यस्तो कुराहरू सिक्किमेले त्यति ध्यान दिएको छैन। आज फेरि म बताउन चाहन्छु। अर्को कुरा के भन्दाखेरि यहाँनिर पेज नम्बर 72मा, 72मा यहाँनिर चाहिँ guarantee given by the government भनेर भनेको छ। हगि, स्टेट गभर्मेन्टले ग्यारेन्टी दिएर विभिन्न सङ्घ संस्थानहरूले, गभर्मेन्टका एजेन्सिजहरूले, कर्पोरेसन्सले लोनहरू लिएको छ। हगि, यसमा पहिला थियो स्टेट फाइनेन्स कर्पोरेसनबाट लिएको थियो, स्यापकोबाट लिएको थियो, सिक्किम हाउसिङ एन्ड डेभलपमेन्ट बोर्डले लोन लिएको थियो, स्यापकोले पनि लिएको थियो, एसटिसिएसले लिएको थियो, अनि टिस्टा ऊर्जा स्टेज 4ले लिएको थियो लोन। हगि, जो चाहिँ हाम्रो माथि तपाईँलाई थाहा छ, टिस्टा ऊर्जा सप्लाई चुङथाङको ड्याम बर्स्ट पनि भयो। अनि त्यहाँ चाहिँ 3075 करोड चाहिँ सरकारले ग्यारेन्टी लिएर त्यहाँ लोन लिएको थियो। अहिले चाहिँ त्यो चाहिँ 3075 करोड सरकारले जुन चाहिँ ग्यारेन्टी लिएर लोन लिएको थियो, यो चाहिँ त्यो प्रोजेक्टै सिक्किम सरकारको आफ्नो कर्पोरेसन थियो, त्यो कर्पोरेसन चाहिँ ग्रिनकोलाई बेच्यो। ग्रिनकोलाई बेचेको कारणले गर्दाखेरि कसरी बेच्यो भन्दाखेरि मुख्यमन्त्रीले भन्दै थियो भाषणमा, हामीले आरटिआई गरेको, सरकारले अहिलेसम्म जवाब दिएको छैन हामीलाई। यहाँनिर सरकारले लुकाइरहेछ, ठुलो इन्फर्मेसन लुकाउँदैछ। सरकारले के भन्यो कि हामीलाई ठुलो ऋण थियो, 3000 रुपियाँको लोन थियो, ऋण थियो, अनि त्यो ऋणसँगै ऋण पनि ग्रिनकोले जिम्मा लियो। हामी चाहिँ सिक्किम सरकार ऋणबाट मुक्त भयौँ, हामीले इन्ट्रेस्ट तिर्नु पर्थ्यो वर्षैपछि। अनि त्यस कारणले गर्दाखेरि त्यो प्रोजेक्ट पनि उसले लग्यो, यो 3000 करोडको ऋण पनि उसले तिर्छ भनेर चाहिँ अहिले यो लोन चाहिँ देखिएको छैन, यो चाहिँ ग्रिनकोले जिम्मा लियो, ग्रिनकोले तिर्दैछ। अब यसमा मान्छेलाई सिक्किमलाई लाग्न सक्छ यो त सरकारले बुद्धिमानी काम गर्यो, 3000 करोडको लोन थियो भने लोनै जिम्मा लियो, सरकार त ऋणबाट मुक्त भयो भन्ने सोच छ। तर ग्रिनकोलाई बेच्नुभन्दा अगाडि त्यो सिक्किम ऊर्जाले, टिस्टा या पहिला टिस्टा ऊर्जा भनिन्थ्यो, त्यसले चाहिँ वर्षको 1300 करोड नाफा कमाउँदै थियो। अनि त्यहाँबाट बेचेको बिजुली चाहिँ हरियाणा र पन्जाबलाई दिएको बिजुली थियो। त्यहाँनिर बेचेको बिजुलीको पैसा मात्रै उठ्न चाहिँ करिबन करिबन 2500 करोड बाँकी चाहिँ सिक्किम ऊर्जाले या टिस्टा ऊर्जाले त्यो दुईवटा राज्यबाट पाउनु पर्थ्यो, त्यो बाँकी उठ्नु पर्ने थियो। अनि ग्रिनकोलाई बेचेपछि त्यो 2500 करोड पनि ग्रिनको आफैले बाँकी उठाएर लग्यो। हिजो अस्ति केही दिन अगाडि मात्रै 2500 करोड ग्रिनकोले थाप्यो भन्ने हामी सुन्दैछौँ, कहाँसम्म सत्य हो ग्रिनकोलाई थाहा छ होला। अनि त्यो उठ्नु त थियो पैसा सिक्किमको, सिक्किम सरकारको। अनि त्यो साथसाथै वर्षमा चाहिँ 1300 करोड नाफा कमाउने, आज पनि यो चाहिँ ड्याम बर्स्ट नभएको हो भने त्यो हाम्रो सिक्किम ऊर्जाले चाहिँ यो साल 3000 करोडको नाफा दिँदै गरेको हुन्थ्यो। भनेपछि जुन चाहिँ प्रोजेक्टले चाहिँ हामीलाई यत्रो नाफा दिँदै थियो, 3000 करोडको लोन पनि तिर्दियो, लु लैजाऊ प्रोजेक्ट भनेर दिने सरकार चाहिँ कस्तो सरकार हो? 2500 करोड लोन पनि उठाउनु छ, ऋण बाँकी पनि उठाउनु छ, त्यो बाँकी पनि उठाउ लैजाऊ भन्ने सरकार कतिको सिक्किमको भावी पिँढीको भविष्य सोच्ने सरकार हो, कतिको बुद्धिमानी सरकार हो? आज यो त सुनको अन्डा दिने हाँस चाहिँ एकै तालमा बेचेको जस्तो भयो। अनि यसको कारणले गर्दाखेरि आज यो नबेचेको हो भने सरकारले आज हाम्रो त्यहाँबाट हामीले फेरि चालु गरेर सरकारले त्यसबाट राम्रो आम्दानी गर्नु सक्थ्यो र आउँदो दिनमा सिक्किमको आर्थिक स्थिति, इकोनोमिक पोजिसन या फिनान्सियल हेल्थ ठिक भएर जान्थ्यो। तर त्यो पनि सरकारले बेचिदियो। बेचेको कारणले गर्दाखेरि सिक्किम चाहिँ अब बर्बादीतिर छ। र कहीँ पनि उहाँहरूको यो मिडियम टर्म फिस्कल प्लानमा भोलि राम्रो हुने रहेछ, भोलि सिक्किमको अवस्था राम्रो हुने रहेछ, सुधार आउने रहेछ भन्ने कुरा चाहिँ कहीँ कहीँ केही पनि छैन। र यो मैले अघि भने, योपालि बजेट बनाउँदा धेरै कुरो लुकाएर छिपाएर बनाउँदाखेरिको पनि यत्रो सिक्किमलाई चाहिँ खतरा भएको, सिक्किमको अवस्था ठिक छैन भन्ने कुराहरू यहाँ स्पष्ट छ। अब यहाँदेखि बाहिर कसरी निकाल्ने त? अब यो कसरी निकाल्छ भन्दाखेरि यो ठुलो भाषणले निस्किँदैन। अब सिक्किम यो आर्थिक जुन सङ्कटमा सिक्किम फस्यो, अघि यो जुन चाहिँ डेट ट्र्यापमा हामी फस्यो सिक्किम, त्यहाँबाट निस्किनुको लागि अब सरकार इमान्दार हुनुपर्छ। सरकारले इमान्दारसँग आफ्नो राज्यको स्थिति जनतालाई बुझाउनुपर्छ अनि नागरिकको सहायता लिनुपर्छ। अब सिक्किमे जनताको सहायताले मात्रै सिक्किम अगाडि बढ्न सक्छ। त्यस कारणले गर्दाखेरि नै हामीले पार्टीको नाम पनि बार बार भनेको छौँ, सिटिजन एक्सन पार्टी भनेको। अब नागरिक जबसम्म एक्सनमा आउँदैन, केही सिक्किम हुनेवाला छैन। सिक्किमै सकिन्छ, सिक्किम बेच्नुपर्ने अवस्था हुन्छ। अब मोल चाहिँ सिक्किमको अघि सिक्किमको पुरानो कानुनमा त मोलतोल भयो, जम्मै कुरो त सकिसक्यो। तर अब चाहिँ सिक्किम होल एज ए स्टेटै अब मोलतोल हुने स्थितिमा चाहिँ पुर्याइसकेको छ। र सिटिजन एक्सन पार्टीले हामीले भनेको छौँ, हाम्रो राजनीति भनेको फर्स्ट प्रिन्सिपल थिङ्किङमा आधारित राजनीति हो। हामी त्यसै कुरा गर्दैनौँ। हाम्रो कुराहरू सत्यमा आधारित छ। हामी सत्य, यो युनिभर्सल ट्रुथ हो। आज सिक्किमे जनताले हाम्रो कुरा नमान्नुहोस् न, हामीलाई नोक्सान छैन। हामीलाई नस्वीकार्नुहोस् हाम्रो पार्टीले, हामीलाई नोक्सान छैन। तर भोलि हामीले भनेको कुरो सत्य हुने नै छ। भोलि हामीले भनेको कुराहरू कुनै पनि हालतमा सत्य हुनेछ। त्यस कारणले गर्दाखेरि युनिभर्सल ट्रुथ हो। हामीले वैश्विक सत्यको कुराहरू गर्दैछौँ। यहाँनिर हाम्रो कुरालाई अघि यहाँ तोडमरोड गरेर केही पनि गरेर फाइदा छैन। यो म सबैलाई सरकारको पक्षको पढ्नु सक्ने साथीभाइलाई आह्वान गर्न चाहन्छु, तपाईँ सबले यो मिडियम टर्म फिस्कल प्लान तपाईँले पढिदिनु होला, स्टडी गर्नु होला, राम्रोसँग अध्ययन गर्नु होला। अनि अब तपाईँको मन्त्री एमएलएले त यो कुरा कति बुझ्छ मलाई थाहा छैन है। अब तपाईँको मुख्यमन्त्रीले त बुझ्दै बुझ्दैन, त्यो त थाहै छ। उहाँले त यो कुरा त कहीँ बुझ्दैन। उहाँले राजनीति भनेको त उहाँले त सरकार भएपछि पैसा चारैतिरबाट आउँछ, मजा आउँछ भन्ने मात्रै छ, त्यो बाहेक त उहाँको सोच केही छैन। अनि त्यो कारणले गर्दा उहाँले कति दबाब दिन्छ सेक्रेटरीहरूमाथि, पैसा उहाँलाई पुर्याउनु पर्ने हामीलाई थाहा छ है। हामीलाई सबै कुरो थाहा छ, कतिको दबाब दिन्छ उहाँलाई, मनोरञ्जनलाई कति पैसा चाहिन्छ थाहा छ। आज तपाईँको एउटा राज्यको मुख्यमन्त्री अर्को राज्यको एउटा कलेजको गोल्डन जुब्ली मनाउने मिटिङमा पुग्नु भने त्योभन्दा दुर्भाग्य कुरा के हो? आज मुख्यमन्त्रीको अवस्था कहाँ पुगेछ सिक्किमको? अर्को राज्यको गोल्डन जुब्लीको कलेजको गोल्डन जुब्लीको मिटिङमा पुग्नु हो। अनि आज कुन चाहिँ राज्यको अघि मुख्यमन्त्रीले यस्तो गर्छ? अनि यस्तो अब के भन्नु, अब शब्द पनि के अब क्रिटिसाइज गर्यो भन्छ, तर पनि अब यो त सिक्किमे जनताको नै शिर ढलेको हो नि, सिक्किमे जनताको। र अब यसरी चाहिँ अब सिक्किमले बुझ्नुपर्छ, सिक्किमले अब सिक्किमे नागरिकले बुझ्नुपर्छ। जब तपाईँले बनाएको सरकारले तपाईँको कुरा सुन्दैन, टेर्दैन, मान्दैन भने जनता होसियार हुनुपर्छ। अब नोकरी अर्को सालदेखि दिने भनेर भन्दैछ। यो पालि मैले अघि भने 100 रुपियाँ खर्च गर्दाखेरि 30 रुपियाँ चाहिँ पैसा बाहिरबाट ल्याउँदैछ, लोन लिनु पर्दैछ भने भोलिको दिनमा के को आधारमा सरकारको बेसिस कहाँ छ, आधार कहाँनिर छ है, कहाँबाट रेभिन्यू कलेक्ट गरेर स्टेटको इकोनोमी बुस्ट गरेर सरकारले जब क्रिएट गर्ने, त्यो कहीँ पनि कुरा छैन। अनि आमा योजनाहरू सिक्किमको आमाहरूलाई म आह्वान गर्न चाहन्छु, सिटिजन एक्सन पार्टीको लगातार दबावको कारणले गर्दाखेरि पोहोर तपाईँहरूले 20-20 हजार रुपियाँ पैसा पाउनुभयो। अनि हामीले भनेको थियौँ कि 64 करोड बजेटमा पैसा राख्नुपर्ने 32 करोड मात्रै राखेको थियो पोहोर। अनि हामीले दबाब दिँदाखेरि उहाँले फेरि 32 करोड राखेर 64 करोड बनाएर तपाईँलाई सबलाई 20-20 हजार दियो। अनि सिक्किमको मुख्यमन्त्री जेल 1 सालको जेलको कारावास काटेर फर्केको दिनलाई उहाँ जेल बसेर उहाँ चाहिँ जेल किन नगएर भ्रष्टाचार गरेर चोरेकोमा गएको, भ्रष्टाचार गरेकोमा म भ्रष्टाचारी होइन भनेर आफैले आफूलाई कोर्टमा साबित गर्नु सकेन। उहाँलाई चाहिँ कानुनी रूपमा अघि उहाँ चाहिँ भ्रष्टाचार हो, उहाँ करप्सन गरेको करप्टेड मान्छे हो भनेर सुप्रिम कोर्टले पनि उहाँ हाइकोर्ट सिक्किमको कोर्टको अघि यो भर्डिक्टलाई, सिक्किमको स्पेसल कोर्टको भर्डिक्टलाई मानेर उहाँले 1 सालको जेल काटेर आएको दिनलाई चाहिँ आमा सम्मान दिवसको रूपमा मनाउँदैछ सिक्किमले। आमा सम्मान किनभने उहाँहरूले जनता भेला गर्नु पर्यो, अनि जनता कम्ती भेला हुन्छ होला भनेर आमाहरू उहाँहरूले राखेर उहाँले फेरि पनि योजना बाँड्ने भन्दैछ। अनि यो सालको बजेटमा यो हामीले बार बार क्रिटिसाइज गरेको कारणले गर्दाखेरि 64 करोड पैसा त राखेको छ। पोहोर जति आमाले पायो, तपाईँले यो पालि 20-20 हजार त पाउनुहुन्छ होला, त्यति दिन्छ होला। तर 20,000 पाउनुको लागि आज किन आमाहरू बिहानको 4 बजी उठेर लाइनमा हिँड्नु पर्ने, जानुपर्ने? कि सरकारकोमा आमाप्रतिको साँच्चै श्रद्धा सम्मान छ भने आँट छ सरकारकोमा घर घरमा पैसा पठाउने? आमालाई चाहिँ भेला नगरिकन योपालि फेरि उहाँ भाइचुङ स्टुडियोमा भेला गर्ने सारा सिक्किमको आमाहरू। अनि आमालाई भेला नगरिकन घर घरमा एकाउन्टमा पैसा पुर्याइदिनु पर्यो नि। पहिला त उहाँहरूको भनाइ त्यही थियो कि योजना थाप्ने, स्किम थाप्नु त पहिला जनता मेलामा आउनु पर्दैन, घर घरमा हामी पुर्याउन आउँछौँ भन्ने सरकारले आज आमाहरूलाई पनि दुःख दिँदैछ। अनि तपाईँ आमाहरू चाहिँ 20,000 रुपियाँ पायौँ भनेर चाहिँ आउने भावी पिँढीको भविष्य बर्बाद नगर्नु होला। तपाईँ त्यही 20,000को लोभमा, लालचमा तपाईँको सानो नानीहरू, कलिलो नानीहरू जो आज स्कुल पढ्दै होला, कोही स्कुलमा छ, कोही कलेजमा छ, कोही आइसिडिएसमा छ होला, हगि कतिजनाको त हगि अहिले यो संसार हेर्नु बाहिर पनि आएको छैन होला। तपाईँ कतिजनाको पेटमै नानीले ठुलो सपना बोकेर हुर्किँदै होला। अनि 20,000को दिने सरकार भनेर चाहिँ यो सरकार साह्रै राम्रो भनिरहँदाखेरि भोलि तपाईँलाई त आफ्नै नानीहरूले धिक्कार्नेछ, आफ्नै आफ्नो सन्तानहरूले, आफ्नो नाति नतिनाले नधिकारोस्। त्यसको लागि तपाईँको अधिकार हो, तपाईँले पाउनुपर्छ यो पैसा, किनभने तपाईँहरूकै ट्याक्सको पैसा हो, तपाईँले नै सरकारले दिएको पैसा हो, यो जनताकै पैसा हो, जनतामा फर्किनुपर्छ, यो तपाईँको राइट हो, अधिकार हो। तर यसमा चाहिँ तपाईँ नतमस्तक भएर सरकारले दिएको, सरकारले गरिदिएको भन्नेमा तपाईँले चाहिँ सरकार ठिक छ भनेर कहिले पनि त्यसरी यो गलत सरकारलाई तपाईँले निरन्तर साथ नदिने तपाईँलाई म आह्वान गर्न चाहन्छु। यति भनेपछि हुनसक्छ मेरो विरोधमा फेरि केही आमाहरूलाई बोल्नु लाउने सरकारले, अघि बोल्नुपर्छ भनेर भन्छ होला, तर हामी सिक्किमको भविष्य चाहन्छौँ। सिक्किममा प्रत्येक आमाहरू आफ्नो छोराछोरीको राम्रो भविष्य भएको देख्दाखेरि त्योभन्दा उहाँहरूको मन खुसी केमा हुनसक्छ? त्योभन्दा उहाँहरूको लागि सुखको कुरा, खुसीको कुरा के हुनसक्छ? अनि हामी त्यो खुसी, त्यो सुख दिन चाहन्छौँ र त्यसको लागि हामी सत्य कुरा गर्ने पार्टी, र सत्य कोही बेला तितो हुनसक्छ तर सत्य सत्य हो। र सिक्किम चाहिँ यसमा हामी अझै आउँदो दिनहरूमा चर्चाहरू गरौँला। धेरै लामो यो केही समयमा यो जम्मै कुराहरू, सरकारले बिगारेको कुराहरू, बजेट कुराहरू, सबै कुराहरू भनिसक्नु सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि आज यो बजेटमाथि ज्यादा कुरा नराखिकन आउँदो दिनहरूमा पनि तपाईँलाई यसमा थप जानकारी चाहियो भने हामी अवश्य पनि तपाईँलाई दिनेछौँ। अनि अघि मैले भन्दै थिएँ, सिक्किम भारत सरकारले दिने बजेट लगातार रूपमा घट्दैछ भने सरकारले यो बजेट ढाँटेर रेभेन्यू सरप्लस भन्छ, हामी सरकार चलाउनु त हाम्रै खर्चमा चलाउँदैछौँ भनेर देखाउनुको लागि मात्रै बनाएको बजेट हो, तर यति काम हुँदैन, पैसा सरकारमा यति आउँदै आउँदैन अघि। र म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु कि सरकारले 2024-25मा चाहिँ भारत सरकारबाट ग्रान्ट इन एड चाहिँ 24-25मा चाहिँ उहाँले कति पाउँछ भनेर यहाँ बजेटमा हालेको थियो। उहाँहरू आफै प्रस्तुत गरेको बजेट, यो बजेटमा उहाँले हालेको थियो कि कति पाउँछ भन्दाखेरि 3000 करोड हामी पैसा पाउँछौँ भनेर बजेट बनाए, 3000 करोड पैसा पाउँछ भनेर बजेट बनाएको। अनि तर उहाँले 24-25मा चाहिँ 3000 करोड पाउँछु भनेको चाहिँ एक्चुअल यहाँ आउँछ अर्को बजेटमा। यहाँनिर उहाँले कति पायो? 1636 करोड मात्रै पायो। 3000 करोड पाउँछु भनेर ठुलो बजेट घोषणा गर्यो। त्यसको बादमा सरकारबाट पैसा भारत सरकारले 50% नै घटाएर 1600 300 करोड मात्रै दियो, 363 करोड मात्रै सरकारलाई पैसा दिएको छ। त्यस्तै तरिकाले सिक्किम सरकारले अर्को चाहिँ 2025-26मा भारत सरकारबाट चाहिँ पैसा चाहिँ कति पाउँछ भनेर उहाँले बजेट बनाएको थियो। पोहोर साल 16,000 करोडको बजेट प्रस्तुत गर्दाखेरि उहाँले यसमा देखाएको थियो 3628 करोड चाहिँ ग्रान्ट इन एड पाउँछौँ, अनुदान पाउँछौँ, सहायता पाउँछौँ भनेर बजेट थियो। यो सरकारको दस्तावेज हो, हाम्रो होइन। 3600 288 करोड पाउने उहाँले देखाएको थियो भने यो पालिको बजेट उहाँले जब प्रस्तुत गर्यो त्यति बेला उहाँले फेरि असली आँकडा देखाएको छ। यसमा कति छ? 1843 करोड मात्रै पायो। भनेपछि यहाँनिर पनि 1800 करोड 50% नै भारत सरकारबाट कम्ती पैसा पायो। र यो बजेट ठुलो साइज देखाउनुको लागि मात्रै सरकारले बजेटमा मिसगाइड गरेको छ। अनि यो बजेटभित्र पनि जहाँ जहाँ चाहिँ तपाईँ पुरानो कन्ट्र्याक्टरको पेमेन्टहरू, ल्यान्डको कम्पेन्सेसनहरू पाउनुपर्ने कुराहरू, अफिस चल्नुको लागि जति अघि कुराहरू थियो त्यो कहीँ कहीँ समेटेको छैन, केही छैन। र अर्को आइतबारमा तपाईँलाई बताउनेछौँ मुख्यमन्त्रीको भ्रमण डुल्नुको लागि कति करोड पैसा राखेको छ, उहाँले आफ्नो लागि आफ्नो हातबाट पैसा बाँड्नु कति करोड पैसा राखेको छ, मन्त्री एमएलएलाई कति दिएको छ, उहाँ दिल्ली जाँदाखेरि घुम्नुको लागि गाडीमा तेल कति लाखको हाल्ने राखेको छ, जम्मै कुराहरूको डिटेलहरू हामी अब हप्तै पछि आउँदा पछि तपाईँलाई कुरा बताउँदै जानेछु। र अन्य कुरा नगरिकन आज र सरकारले पारित गरेको बिलहरू कुन कुन एक्टहरू पास गरेको छ, त्यो एक्टले सिक्किमलाई कहाँसम्म फाइदा दिन्छ, कतिको नोक्सानी दिन्छ, त्यो जम्मै कुराहरू आउँदो आइतबार अर्को आइतबार यहाँ समक्ष म प्रस्तुत गर्ने यहाँलाई वचन दिँदै आजको निम्ति म यहाँहरूसँग बिदा लिन चाहन्छु। हवस्, धन्यवाद।